Guys, welcome to my new vlog. साथीहरू, यहाँको मौसम एकदम पानी परिरहेछ। हजुरहरूले धान रोपिसक्नु भयो कि भएन? गाइस, हाम्रो चाहिँ रोप्नु बाँकी नै छ। यहाँ चाहिँ हाम्रो घरदेखि पल्लोपट्टि रोपिसक्नु भएको छ। हेर्नु ल, यस्तो यस्तो भएको छ, यस्तो बिजोग भएको छ। म तपाईँहरूलाई देखाउने गाइस, हेर्नु त, हाम्रो धान रोप्नु पर्ने ठाउँमा यस्तो पानीले आम्मामामा, हेर्नु त, भेलै आएको जस्तो छ, पानीले सबै ड्याम्म छ, यस्तो भएको छ। ए, यहाँ रोप्नु पर्ने अब यत्रो पानी छ, यस्तो पानीमा त अब जोताइ पनि राम्रो हुँदैन। यहाँ हेर्नु न, यहाँ हिजो अस्ति भर्खर रोपेको धानहरूको बिजोग, आम्मामामा, एउटा केही देखिएको छैन है, सबै पानीले ट्याप्प भएको छ। हेर्नु त, अब यस्तै पानी जम्यो भने त यो त खेर गयो त यत्रो मेहनत।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिनँ त, के भएको?
पानी लाएर बिउ सिउ काटेर मान्छे जनसन गरेर हेर्नु त, धान रोपेको केही देखेको छैन पानीले। गाइस, हाम्रो पनि यहाँ रोप्नु पर्ने थियो, अब यस्तो पानी जमिरहेछ। फेरि पर पर चाहिँ हल्का हल्का छ है, यो दुइटा खुट्टीमा चाहिँ अलिक गहिरो छ नि त, त्यही भएर यस्तो पानी जमिरहेछ। हामी चाहिँ अब धान रोपाइ पनि साथीहरू साउनतिर हुने रहेछ। हजुरहरूले त रोपी पनि सक्नुभयो होला। हाम्रो जतै हेर्नु ल, बाँझै छ सबै खेतहरू। यहाँ पल्लो घरको दिदीले नि रोपिसक्नु भएको छ होइन। यहाँ तर हल्का हल्का पानीले खाएरै कति मरिसकेको छ, कति ठाउँ त, कुनै ठाउँ चाहिँ अलिअलि छ। पानीहरूले देखेको म टुप्पो टुप्पो देखिरहेछ है। गाह्रो छ साथीहरू, पानी फेरि कस्तो परेको परेको छ, परेको परेको छ पानीहरू त। हाम्रो चाहिँ बिउ पनि अलिअलि सानो सानो छ, यस्तो पारामा त केही देखिँदैन होला डुबेर डुबेर। हेर्नु ल, सबै डेन्जर पानी परिरहेछ गाइज। गाइज, हाम्रो यहाँ हेर्नु न, पानीले सब बिजोग बनाएर यत्रो मेवा फलिरहेको थियो, सट्टै यहाँ सबै भचाइदिएको छ है रातिको हावाहुरी पानीले। अब बाटोतिर जाँदैछु साथीहरू। यहाँ चाहिँ नि त पानी पुरा आइरहेको छ है, उतादेखि हेर्नु त यहाँनिर आम्मामामा कस्तो भएको छ। यहाँ चाहिँ राति सर्प थियो है साथीहरू, गलगली सर्प थियो। आम्मामा कति।
अच्छा।
हेर्नु न, अब त साथीहरू यस्तो भेलबाढी सुरु भयो अब फेरि है, सर्पाहरू अनेक आउँछ क्या घरतिर।
बात तो सही।
डर लाग्छ आम्मामा। हेर्नु त यहाँ धान रोपेको हेर्नु न, धान रोपेको हेर्नु त, यहाँ केही छैन है, टुप्पो टुप्पो देखिरहेको छ है। अब यस्तै कन्टिन्यू पानी आयो भने त यो धानहरूको हालत त के होला। तर यो त अलिक अगाडि रोपिसक्नु भएको छ होइन, भर्खर भर्खर रोप्नेहरूको त बिजोग हुने रहेछ त हौ गाइस। स्कुल फुलहरू हेर्नु न साथीहरू, फुलहरू, फुल पनि कस्तो बिजोग भएको छ गाइस, सबै पानीले हिर्काएर हिर्काएर। नभए त यहाँ त यस्तो पातहरू त केही हुने थिएन है, सबै फुलले झप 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 हुन्छ। तर यसपालि त पानी परेको परेको फुलको बिजोग छ होइन।
ठीक है, ठीक है, समझ गया।
पर हल्का हल्का मात्रै छ गाइस। ए, टिकटक बनाउनेहरू पनि तर आउनुहुन्छ, कति भिड भिड हुन्छ टिकटक बनाउने त। हाम्रो भाइरल ठाउँ हो नि त यो त गाइस। कस्तो राम्रो मौसम छ हेर्नु त, वाउ, दामी दामी छ। पानी सर्र जाँदैछ पानी कुलोमा। मेरो हेर्नु घाँसबारी पनि अब त सके छैन केही पनि, काटेर काटेर अब त घाँसको यति बिजोग भयो कि गाइस के गर्नु र। पलाउँदैछ तर अलिअलि यो लाइनको त यस्तो छ। अनि सट्टै यो लाइनमा पनि यहाँ काटेर काटेर यहाँ पनि सकिसकेको छ, यहाँ हल्का छ, काटेर काट्नु पनि छ। तर पानी परेर यस्तो डिस्टर्ब गरेर गरेर बिजोग छ। गाईबस्तुहरूको पनि बिजोग, मान्छेहरूको पनि बिजोग हुने पर्यो।
Immigration di. Yɔ di. Ah?
Ko ta de.